नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा हाम्रा विश्वको एभरेस्टमा सर्वोच्च चुचुरा सगरमाथामा पाँच पाँचपल्ट चढ्नुभएका भारतकै प्रथम पर्वतारोही भन्दा पनि हुन्छ उहाँलाई कुसाङ शेर्पाज्यू, स्वर्गीय कुसाङ शेर्पाज्यूलाई हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा अन्तिम श्रद्धाञ्जली दिइरहेको छौँ। उहाँले पाँच पाँचपल्ट सगरमाथामा चढ्यो। 1993मा पहिलो, 96मा दोस्रो, 98मा तेस्रो र 99मा चौथो र 2003मा उहाँले तिनवटा फेस मात्रै, यति साह्रो जटिल फेस खामजाङ मोहडाबाट उहाँले चढेर उहाँलाई तेन्जिङ नोर्गे राष्ट्रिय पुरस्कारले पनि उहाँ सम्मानित हुनुभएको व्यक्ति हुनुहुन्छ भने राज्य सरकारद्वारा बङ्गरत्न पुरस्कारले पनि सम्मानित, उहाँ एचएमआईका चिफ प्रमुख प्रशिक्षक जुन 1 तारिकदेखि 1999 जुन 1देखि 2020सम्म उहाँले 21 वर्ष उहाँले एचएमआईमा एउटा प्रमुख प्रशिक्षकको रूपमा काम गर्नुभयो। उहाँ जस्तो व्यक्तित्व आज हामी माझ नहुनुमा हामी बहुत घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा एकदमै दुःख प्रकट गर्दछौँ। र उहाँ पछि उहाँले छोरी राख्नु भएको छ, उहाँको श्रीमती पिङ्की एल्मुज्यू र दुई छोरी पिङ्की शेर्पाज्यू, दुई छोरी अनि तीन छोराहरूलाई हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा उहाँलाई यस्तो सहन, यस्तो दुःखको घडीमा सहने शक्ति भगवान् बुद्धले, भगवान् साङ्गेले, ईश्वरले गरोस् भनी हामी कामना राख्दछौँ। उहाँको यो आज 7 दिसम्बर बेलुकी उहाँको आकस्मिक निधन भयो। उहाँ घूम जोरबङलो पिपल्स अर्गनाइजेसनमा पनि थियो। साथसाथै हामी एकदमै दुखी छौँ। हाम्रो गाउँ समाज सुशान्त समितिले उहाँलाई हिजो नै हार्दिक सम्वर्धना सम्मान जनाएको छ। र यसर्थ आज सम्पूर्ण मिडियाकर्मीहरूले, जति पनि जनप्रतिनिधिहरूले, प्रशासकहरूले पनि यस्ता भिडभित्र हराइसकेका व्यक्तित्वहरूलाई पनि चिन्नुपर्छ। किनभने आज भारत सरकारले चिन्छ, वेस्ट बेङ्गाल गभर्मेन्टले उहाँलाई एवार्ड सम्मानित गरिसक्नु भएको छ। उहाँ फेरि डिजास्टर आपदामा पनि उहाँ एकदमै ज्ञान भएको व्यक्ति हुनुहुन्थ्यो। आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनका महासचिव थेन्डु पाउनीज्यू, सहसचिव पिबी राईज्यू, सल्लाहकार पी छिरिङ, अर्को सल्लाहकार पिडब्लु वाङदी डुक्पाज्यूद्वारा हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा स्वर्गीय कुसाङ शेर्पाज्यू जस्ता पर्वतरोही जस्ता व्यक्तित्वहरू फेरि फेरि पहाडमा फेरि पनि जन्म लियोस् भन्ने हामी कामना राख्दै उहाँको सम्पूर्ण इष्टमित्र आज यहाँ भेला भएको छ र उहाँको पार्थिव शरीरलाई आज हामी अन्तिम विदा दिइरहेको छौँ। उहाँले पाँच पाँचपल्ट एउटा सगरमाथा जस्तो चुचुरामा चढ्नु, उहाँ एक मिलनसार व्यक्ति, निडर, उहाँमा घमण्ड थिएन। यस्तो मैले एवार्ड पाएको, यो पाएको भन्ने हामी डेली उहाँलाई भेट्थ्यौँ। उहाँ आज हामी माझ नहुनुमा हामी एकदमै दुःख प्रकट गर्दै आज घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा उहाँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यो हाम्रो जति पनि मलामीमा आउनुभएको छ सबै सबै व्यक्तित्वहरूले पनि आज तपाईँहरूले पनि यसरी सम्मान गरिदिनु भएकोमा हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिँदै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।